हिब्रू 2 अध्यायलाई हामी फेरि पनि हेर्नेछौँ र मैले विगतमा हिब्रू 2 अध्यायमाबाट धेरै वचनहरू तपाईहरुलाई मैले सुनाइसके, दिइसके। र हिब्रू 2 अध्यायमा धेरै धेरै कुराहरू छन्, हरेक पदमा धेरै गहिरा गुप्त रहस्यहरू छन्। र रोचक के छ भने हरेक सन्दर्भ, हरेक विषयवस्तुलाई जहिले पनि हिब्रूमा र सम्पूर्ण बाइबलमा क्रुससँग सम्बन्धित गरिएको छ। हरेक कुरालाई क्रुससँग, येशू ख्रीष्टको दुःखसँग, येशू ख्रीष्टको कलवरी क्रुसमा उहाँले दिनुभएको आहुति बलिदानसँग थोकाइएको छ, सम्बन्धित गरिएको छ। र यो आज हामी जुन हेर्न गइरहेका छौँ, परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका सन्तान हौँ भनेर। र यो कुरालाई पनि यहाँ एकदमै राम्रोसित येशू ख्रीष्टको व्यक्तित्व र कार्यसँग, विशेष गरी उहाँको दुःख र मृत्युसँग सम्बन्धित गरिएको छ। 10 पदमा हेर्नुहोस् त, यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई, परमेश्वरको सन्तानलाई महिमामा अर्थात् स्वर्ग लाने क्रममा महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता अर्थात् क्याप्टेन अफ the salvation, मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा, क्रुसको कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। यहाँ एकदमै राम्रोसित हामीले परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रीष्टको कार्यलाई देख्दछौँ। उहाँहरूको साझेदारी, उहाँहरूको सहमति, उहाँहरूको सहकार्य मानव मुक्तिको लागि, मानिसको उद्धारको लागि पिता परमेश्वरले आफ्नो पुत्रद्वारा गर्नुभएको कार्यलाई एकदमै यहाँ झल्काइएको छ, महिमित रूपमा देखाइएको छ। यहाँ परमेश्वर पितालाई सृष्टिकर्ता भनिएको छ, जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ। परमेश्वर पिता उहाँले नै, हेर्नुहोस्, यहाँ सबै कुराको गुरु योजनाकार परमेश्वर पिता हुनुहुन्छ। आफ्नो पुत्रद्वारा मान्छेको मुक्तिको कार्य गर्दै हुनुहुन्छ। परमेश्वर पिताको काम पुत्र येशूद्वारा उहाँले हाम्रो उद्धारको लागि कार्य गर्नुभयो। भनेपछि पिता र पुत्रको काम यहाँ कारक हो र हामीले पाउने उद्धार, मुक्ति र हाम्रो महिमा चाहिँ त्यसको असर, त्यसको फल, त्यसको नतिजा हो। भनेपछि यहाँ एकदमै राम्रोसित के देखाइएको छ भने हाम्रो मुक्तिको जिम्मेवारी येशू ख्रीष्टको क्रुसमा आधारित छ र त्यो सम्भव बनाउनु हुने चाहिँ परमेश्वर पिता हुनुहुन्छ। एकदमै रोचक कुरा के छ भने यहाँ छोराछोरीहरू भनिएको छ। कसको छोराछोरी? परमेश्वरको छोराछोरी। र परमेश्वरले हामीलाई सन्तान हुने अधिकार, त्यो हक के को आधारमा दिनुभयो भन्दाखेरि एकदमै राम्रोसित बाइबलमा लेखिएको छ कि विश्वासद्वारा। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। है, विश्वासद्वारा, यो विश्वासद्वारा परमेश्वरले हामीलाई आफ्नो सन्तान बनाउनु भयो। र यूहन्ना 1:12 पनि लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमा विश्वास गरे, परमेश्वरले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू बुवाको इच्छाले शरीरबाट जन्मेको हुँदैन, तर कहाँबाट जन्मेको हुन्छ? परमेश्वरबाट जन्मेको हुन्छ। र रोमी 8:32 पनि लेखिएको छ, जतिजनालाई ख्रीष्टको आत्माले डोर्याउनु भयो तिनीहरू परमेश्वरका छोराछोरीहरू हुन्। र अब डरको आत्मा होइन, हामीलाई परमेश्वरले धर्म सन्तानको आत्मा दिनुभएको छ। फेरि पनि यो कुरालाई हेरौँ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदाखेरि है, धेरै अनगिन्ती असंख्य सन्तानहरू, संसारको कुना काप्चाबाट बटुलिएका छोराछोरीहरू, जति पनि संसारमा क्रिस्चियन छन् तिनीहरू सबै परमेश्वरका सन्तान हुन् र सबैजना एउटै घराना, एउटै परिवारका सदस्यहरू हुन्। जुनैसुकै देशका मानिसहरू, जुनैसुकै देशका इसाईहरू एउटै परिवार हुन् र त्यही परिवार निर्माण गर्न येशू ख्रीष्ट यस संसारमा आउनु भएको थियो। महान विद्वान स्पर्जनले यसरी भनेका छन्, जुन विश्वास गर्न गाह्रो छ तर वास्तवमा त्यो हो जस्तो मलाई लाग्छ है। कति कुराहरू हामीलाई विश्वास गर्न गाह्रो हुन्छ तर पनि त्यो हुन्छ। स्पर्जनले के भनेका छन् भने स्वर्गमा, नरकमा भन्दा स्वर्गमा धेरै मान्छेहरू हुन्छ अरे क्या है। अब सुन्दाखेरि यो नमिल्ने जस्तो हुन्छ, किनभने बाइबलमा लेखेको छ साँगुरो ढोका हुन्छ हैन, फराकिलो ढोकाबाट प्रवेश गर्ने धेरै हुन्छ भनेर। तर यो संसारमा जति पनि मान्छेहरू छन् स्वर्गमा चाहिँ नरकमा भन्दा धेरै मान्छेहरू छन् भनेर स्पर्जनले भनेका छन्। र हामीलाई यो पनि थाहा छ कि परमेश्वरको एकमात्र पुत्र थियो, उहाँको अरू छोराछोरी थिएन, एकमात्र उहाँको छोरी पनि थिएन, एकमात्र पुत्र है। हिब्रूमा त्यसलाई एखात भन्छ। जसरी अब्राहमको एकमात्र छोरा थियो, तिम्रो एकमात्र तिमीले प्रेम गरेको छोरालाई मोरियाको डाँडामा बलिदान गर। र हिब्रू शब्दमा, हिब्रू भाषामा चलाइएको शब्द चाहिँ एखात हो है। र ग्रिकमा त्यही शब्दलाई मोनोगेनेसको रूपमा, परमेश्वरको एकमात्र पुत्र जसले पितालाई प्रकट गर्नुभयो भने मोनोगेनेस चाहिँ हिब्रूबाट एखातलाई मोनोगेनेसको रूपमा लिएको छ। र मोनोगेनेस भनेको वान एन्ड अन्ली काइन्ड, अरू कुनै छैन। परमेश्वरको एकमात्र प्रजाति भनेको येशू ख्रीष्ट हुनुहुन्छ र अरू कोही पनि छैन। तर परमेश्वर पिता, पुत्र र पवित्र आत्मामा मात्र सीमित रहन चाहनु भएन, परमेश्वरले परिवार चाहनुभयो र उहाँले स्वाभाविक पुत्र येशूद्वारा, स्वाभाविक पुत्र येशूको व्यक्तित्व र कार्य र क्रुसको मृत्युद्वारा धेरै सन्तानलाई उहाँले आफ्नो परिवारमा ल्याउन चाहनुभयो। र यो गर्नको लागि उहाँले येशू ख्रीष्टलाई बलिदान हुनको निम्ति दिनुभयो। हाम्रो सन्तान हुने अधिकार येशू ख्रीष्टको रगतमा थियो। हाम्रो सन्तान हुने अधिकार येशू ख्रीष्टको दुःखमा थियो। त्यही भएर येशू ख्रीष्ट यस संसारमा आउनु नै आफ्नो भाइ बहिनीहरूलाई खोज्न आउनु भएको, आफ्नो भाइ बहिनीहरूलाई एकत्रित गर्न आउनु भएको, आफ्नो भाइ बहिनीहरूलाई बटुल्न आउनु भएको। र यो नै परमेश्वरको आज्ञा र आदेश थियो। र येशू ख्रीष्टले यो मिसन पुरा गर्नको निम्ति उहाँ आउनुभयो र परमेश्वरले येशू ख्रीष्टद्वारा धेरैजनालाई त्यो महान, त्यो महिमित परिवारमा, परमेश्वरको घरानामा येशू ख्रीष्टद्वारा ल्याउँदै हुनुहुन्छ। त्यही भनेको यहाँ धेरै सन्तानलाई महिमामा ल्याउँदै हुँदाखेरि, ल्याउनु हुँदाखेरि यो उहाँले गर्दै हुनुहुन्छ। र यो परिवार चाहिँ यहुदीहरूबाट मात्र होइन, यो चाहिँ अन्य जातिबाट पनि। र त्यही भएर यो सबैको पछाडि को हुनुहुन्छ त? परमेश्वर पिता हुनुहुन्छ। र त्यही परमेश्वर पिताको आदेशलाई शिरोपर गर्न प्रभु येशू यस धरतीमा मानवको रूप लिएर आउनुभयो र उहाँले जिउनु भएको जीवन, उहाँले गर्नुभएको कलवरी क्रुसमा गर्नुभएको आहुति र बलिदानले उहाँको परमेश्वरको परिवार चाहिँ वृद्धि भयो। परमेश्वरको परिवार चाहिँ, परमेश्वरको घराना चाहिँ संसारभरिबाट भयो। अब हेर्नु है, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनुहुँदा तिनीहरूका मुक्तिका कर्ता, इङ्ग्लिसमा क्याप्टेन अफ the salvation, येशूलाई कष्टहरूद्वारा सिद्ध पार्नुभयो भनेर भनिएको छ कष्टहरूद्वारा। भनेपछि हाम्रो धर्म सन्तान ग्रहणमा येशू ख्रीष्टको कष्ट जिम्मेवार छ र त्यो कष्ट उहाँले कहाँ खेप्नुभयो? क्रुसमा। जब उहाँलाई किल्ला ठोकियो, जब उहाँलाई काँडाको मुकुट लगाइयो, जब उहाँलाई भालाले घोच्यो, जब उहाँलाई अन्याय र अत्याचार गरियो, तब उहाँले त्यो कष्ट भोग्नुभयो र त्यो कष्ट उहाँले आफ्नो छोरा, आफ्नो भाइ बहिनीहरूलाई प्रेम दर्शाउनको निम्ति, हेर म कति तिमीलाई प्रेम गर्छु भन्ने कुरा देखाउनको लागि र आफ्नो भाइ बहिनीहरूप्रतिको प्रेमलाई झल्काउनको निम्ति येशू ख्रीष्टले कष्ट भोग्नुभयो। बुझ्दै हुन्छ नि? परमेश्वरको चाहिँ हामी सन्तान, तर येशू ख्रीष्टको चाहिँ हामी भाइ बहिनीहरू। येशू ख्रीष्ट हाम्रो जेठो दाजु र जेठो दाजुले हाम्रो निम्ति क्रुसमा दुःख भोग्नुभयो, क्रुसमा रगत बगाउनु भयो, क्रुसमा उहाँले यातना खेप्नुभयो। किन? हामीलाई परमेश्वरको सन्तान बनाउन, हामीलाई महिमामा डोर्याउन, स्वर्गमा लान। अब स्वर्गमा लान भनेपछि के हो त भन्दाखेरि हेर्नुहोस्, तपाईले जुनै पनि देशबाट, चाहे नेपालमा होस् चाहे अरू देशबाट, तपाईले कसैलाई धर्म सन्तानको रूपमा लिनुभयो भने, कसैलाई गोद लिनुभयो भने के हुन्छ? त्यो बच्चा या बच्चीको थर परिवर्तन हुन्छ, हो कि हैन? अब उसको नाम तपाईसँग जोडिन्छ, उसले तपाईको नामबाट नागरिकता पाउँछ र पहिलाको जति पनि उसको बुवा, उसको आमा र उसको जति पनि ऋण के के छ सबै त्यो मरे सरह हुन्छ। ऊ नयाँ गरी जन्मिन्छ। कहाँ? तपाईको परिवारमा, हो कि हैन? जसले धर्मपुत्र बनाउँछ उसले त्यो बुवाको नामबाट नागरिकता पाउँछ र बुवा जुन देशको हो त्यही देशको नागरिक पनि बन्दछ। उसको अतीत मरेको जस्तो हुन्छ, ऊ नयाँ गरी जन्मिन्छ, उसले नयाँ परिवार पाउँछ, उसले नयाँ अभिभावक पाउँछ, नयाँ बुवा पाउँछ र ऊ नयाँ बुवाको संरक्षणमा आउँछ र उसको नागरिकता अब बुवाबाट हुन्छ र उसको घर जहाँ बुवाको घर छ त्यही उसको घर हुन्छ र उसले बुवाको अंश पाउँछ, बुवाको उत्तराधिकारी हुन पाउँछ। अरू स्वाभाविक छोराछोरी छ भने पनि सम्पत्ति बाँड्ने बेलामा बराबर हिस्सा पाउँदछ। र फिलिपी 3:20 त्यही भनिएको छ पावलले, हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। किनभने हामीलाई परमेश्वरले आफ्नो सन्तानको रूपमा गोद लिनु भएको छ। हामी पहिला अन्धकारका सन्तान थियौँ, दुष्टका सन्तान थियौँ, अब हामी ज्योतिका सन्तान भएका छौँ। किनभने परमेश्वर ज्योति हुनुहुन्छ। अब हाम्रो स्वभाव, अब हाम्रो पहिचान अँध्यारोसँग होइन तर ज्योतिसँग हो, किनभने हामी ज्योतिका सन्तान भएका छौँ। त्यही भएर बाइबलले भन्छ ज्योतिका सन्तान जस्तै गरी जिउ, दिउँसो जस्तै हिँड। तर यो सबै मैले पहिला नै भने, जति पनि सिद्धान्त छ बाइबलमा, जति पनि प्रसङ्ग छ, जति पनि विषयवस्तु छ, त्यसलाई क्रुससँग सम्बन्धित गरिएको छ। हेर्नुहोस्, यो सबै आशिषहरू, यो सबै प्रतिज्ञाहरू केले सुनिश्चित गर्यो? येशू ख्रीष्टको दुःखले, येशू ख्रीष्टको कष्टले, येशू ख्रीष्टको मृत्युले। उहाँलाई जसरी भेडा काटिँदा उहाँ मौन बस्नुभयो, उहाँ चुपचाप बस्नुभयो। अन्याय र अत्याचारद्वारा लगियो, तर उहाँले आफ्नो मुख खोल्नु भएन। उहाँले कष्ट सहनुभयो, आफ्नो शरीरमा दुःख खेप्नुभयो, उहाँले क्रुसको यातना सहनुभयो। किन? तपाईँ र मलाई, आफ्नो भाइ बहिनीहरूलाई प्रेम देखाउन। उहाँले यदि बोल्नु भएको भए हामीले कहिले पनि स्वर्गको नागरिकता पाउँदैन थियौँ। उहाँले यदि रेसिस्ट गर्नुभएको भए, सराप्नु भएको भए, या त्यो कष्ट नभोग्नु भएको भए, है, जसरी मैले अस्ति नै भने, भेडाहरूको जीवन गोठालोको रगतमा थियो। उहाँ असल गोठालो हुनुहुन्छ। त्यसरी नै हाम्रो जीवन, हाम्रो धर्मपुत्रको अधिकार, हाम्रो सन्तान हुने अधिकार, हाम्रो स्वर्गको नागरिकता, हाम्रो पितालाई परमेश्वर भन्ने त्यो विशेष अधिकार केले सुनिश्चित गर्यो? उहाँको मृत्युले, उहाँको दुःखले, उहाँको रगत बगाइले सुनिश्चित गर्यो प्रियहरू। र यसरी क्रुससँग सम्बन्धित गरिएको छ। फेरि पनि पढौँ त, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनुहुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। येशू ख्रीष्टको कष्टहरूद्वारा सिद्ध तुल्याउनु भयो। हामीले यो सित्तैमा यो आशिषहरू पायौँ, हामीले यो सन्तान हुने अधिकार सित्तैमा पायौँ, तर यसको लागि कसैले ठुलो मूल्य चुकाउनु पर्यो र त्यो मूल्य उहाँले क्रुसमा चुकाइदिनु भयो। हामीले एकदमै ठुलो आशिष येशू ख्रीष्टको कारणले पाएका छौँ। यसलाई यसरी उदाहरणको रूपमा हेरौँ। हेर्नु है, बाइबलमा यो मैले आफैले बनाएको उदाहरण, तर यसले बाइबलका धेरै कुराहरूलाई एकै ठाउँमा जोड्ने काम गर्छ, एकै ठाउँमा सम्बन्धित गर्ने काम गर्छ। बाइबलमा जति पनि लेखिएको छ त्यो अदालतको भाषामा लेखिएको छ र अदालतमा परमेश्वर पिता न्यायाधीश हुनुहुन्छ र हामी चाहिँ पापीहरू चाहिँ हतकडी लगाएर कटघरामा उभ्याइएका, अभियोग लागेका दोषीहरू हौँ र हामीलाई थाहा छ हामीले पाप गरेका छौँ, परमेश्वरको महिमासम्म पुग्नबाट हामी चुकेका छौँ र हाम्रो अन्तरात्माले हामीलाई धिक्कार छ, हाम्रो विवेकले हामीलाई दोस्याउँछ र हामी नरक जानको लागि योग्य छौँ भन्ने कुरा हामी आफैलाई थाहा छ र हामी कटघरामा उभ्याएर हामीलाई अभियोग लगाइएको छ। र त्यो अभियोग कसले लगाएको छ? शैतानले लगाएको छ। हिब्रू भाषामा शैतानलाई एक्युजर भन्छ, अभियोग लगाउने, दोष लगाउने। र शैतान र येशू ख्रीष्ट दुवै वकिलको रूपमा देखाइएको छ, एउटा खतम वकिल, एउटा असल वकिल। र हिब्रू ग्रिक भाषामा जुन प्याराक्लेटोस भन्ने शब्द चलाइएको छ पवित्र आत्मालाई र येशू ख्रीष्टलाई, प्याराक्लेटोस भनेको चाहिँ आफूले बोल्न सक्दैन, कसैले आफ्नो पक्षमा बोलिदिनु। वकिलहरूले क्लाइन्टको पक्षमा बोलेको जस्तै येशू ख्रीष्टले चाहिँ हाम्रो पक्षमा वकालत गरिदिनुहुन्छ। एउटा वादी, एउटा प्रतिवादी, एउटाले दोष लगाउने, एउटाले हाम्रो बचाउमा बोल्ने। तर कसरी बोल्ने? अब दोषी छ, शैतानले सबै प्रमाण जुटाएको छ, कानुनी दाबीहरू छ, उसका तमसुकहरू छन्, हामीले गरेका सबै पापहरू उसले न्यायाधीशलाई भनेको छ, यसले पाप गरेको छ, यो अभियोग लागेको छ, दोषी छ, कसुरदार छ, यसलाई जति सक्दो कडा भन्दा कडा सजाय दिनुहोस् भनेर शैतानले परमेश्वर न्यायाधीश कहाँ पत्र दोष लगाएर दोषपत्र दिएको छ। र न्यायाधीशले हेर्दाखेरि सबै ठिक छ, हो यो मान्छे दोषी छ, कटघरामा उभिएको छ, अब फैसला मात्र दिनु बाँकी छ, उसलाई नरकमा पठाउन। संविधान जुन व्यवस्था हो, परमेश्वरको संविधान जुन बाइबल हो, त्यसको आधारमा नरक जानको लागि योग्य छ। तर अब एउटा फरक चाहिँ के हो भने जुन संसारको अदालतमा हुँदैन तर स्वर्गको अदालतमा हुन्छ। येशू ख्रीष्ट जो वकिल हुनुहुन्छ उहाँले हाम्रो पक्षमा वकालत मात्र गर्नु भएन, उहाँले हाम्रो सत्तामा, हाम्रो स्थानमा दुःख पनि भोग्नुभयो र भन्नुभयो यिनीहरूले दोष, उनीहरूको दोष प्रमाणित भएको छ, अभियोग लागेको छ, तर ठिक छ, यो सबै म मेरो टाउकोमा लिन्छु, म यो सबै दोषलाई आफूमा आरोपण गर्छु भनेर उहाँ तयार हुनुभयो र उहाँले सबै दोष, उहाँ हाम्रो सबै दोष उहाँले लिनुभयो र दोषका साथसाथै दण्ड पनि लिनुभयो। र क्रुसको मृत्युलाई यसरी देखाएको छ बाइबलमा, हामीले पाउनुपर्ने दण्ड उहाँले चुकाउनु भयो, हाम्रो अभियोग उहाँलाई लगाइयो, हाम्रो अभियोगको दण्ड उहाँले भोग्नुभयो, हाम्रो सट्टा उहाँ मर्नुभयो। र बाइबलमा एकदमै स्पष्टसँग लेखेको छ यशैया 53 अध्यायमा, हामी सबै भेडा झैँ बरालिएका थियौँ, परमप्रभुले हाम्रो अधर्म उहाँमाथि हालिदिनु भएको छ र येशू ख्रीष्ट तयार हुनुभएको छ। येशू ख्रीष्टलाई घोक्रो थ्याक लगाएको होइन, जबरजस्ती गरेको होइन। येशू ख्रीष्ट आफ्नो भाइ बहिनीहरूको अभियोग लिन जेठो दाजु तयार हुनुहुन्थ्यो र उहाँले त्यो अभियोगलाई उहाँले लिनुभयो। त्यसपछि ऋण तिरियो, अभियोगको दण्ड भयो। अब कटघरामा उभ्याएको, हटकडी लगाएको दोषी के हुन्छ? बाइज्जत बढी क्लिन चिट पाउँछ। जाऊ अब तिम्रो सबै पाप मेटियो, तिम्रो सबै पापको चुक्ता भयो, टेटेस्लाताई। येशू ख्रीष्टले त्यही भन्नुभएको अन्तिम हैन, अब सिद्धियो भनेको ग्रिक भाषामा तिम्रो एक पैसा पनि बाँकी छैन, तिम्रो कसुरको सबै तिरिसक्यो। येशू ख्रीष्टको रगतले टेटेस्लाताई पूर्ण रूपमा तिरिसक्यो, अब तिमी बाइज्जत बढी भयो। त्यसपछि दोषी त्यहाँबाट हिँड्यो, निर्दोष येशू ख्रीष्ट दोषी भयो। त्यही भनिएको, जसले कहिले पाप चिन्नु भएको छैन उहाँ हाम्रो निम्ति पाप बनाइनु भयो ताकि हामी परमेश्वरको धार्मिकता हुन सकौँ भनेर हैन। दोस्रो कोरिन्थी 5:21 हेर्नु, यहाँ सिद्धिँदैन। अब हामी दोषी कटघराबाट निस्केर खुसी भएर अब कसले समात्ने हामीलाई? न पुलिसले समात्ने, न वकिलले हामीलाई अभियोग लगाउने। शैतान के भयो? खुल्लम खुल्ला तमासा भयो क्या। शैतान के गर्ने अब? उसले लगाएको दोषको मूल्य चुकाएको छ कसैले, अब दोष लगाउन सक्छ शैतानले? सक्दैन, किनभने ऋण तिरिसकेको छ। न्यायाधीश र न्यायालय र संविधान सन्तुष्ट भइसकेको छ। अब शैतान खुल्लम खुल्ला तमासा भएको छ। हामीलाई न शैतानले छुन सक्यो, न पुलिस प्रशासनले छुन सक्यो, न वकिलले छुन सक्यो। हामी बाइज्जत बढी भएर गयौँ। अब अर्को एउटा रोचक के हुन्छ भने, यो सबै मैले बनाएको हो, रोचक के हुन्छ भने हामी अब एकदम खुसी भइरहेको बेलामा अब कहाँ जाने? हामी फेरि त्यही अपराधमा जाने, हामी फेरि त्यही पापमा फर्किने होइन। अब न्यायाधीश स्वयं त्यहाँ आउनुहुन्छ र न्यायाधीशले के भन्नुहुन्छ? तिमीलाई मैले धर्मी क्लिन चिट मात्र दिएको होइन, निर्दोष मात्र साबित गरेको होइन, तिमी दोषी थियौ, तिमी निर्दोष भयो मेरो पुत्रको कारणले। अब तिमीलाई म आफ्नो पुत्रको रूपमा, आफ्नो पुत्री सन्तानको रूपमा, म धर्मपुत्र र धर्मपुत्रीको रूपमा तिमीलाई ग्रहण गर्छु, ल जाऊँ घर जाऊँ भनेर परमेश्वर पिताले हामीलाई येशू ख्रीष्टद्वारा घर लाँदै हुनुहुन्छ। प्रियहरू, यसरी बाइबलमा देखाइएको छ। हामी येशू ख्रीष्टद्वारा धर्मी मात्र ठहरिएको होइन, हामीले सन्तान हुने अधिकार पनि पाएका हौँ। र परमेश्वरले हामी जस्तो दोषी पापी कटघरामा भएको नरकमा जान योग्यकाहरूलाई येशू ख्रीष्टमा धर्मी पवित्र मात्र बनाउनु भएन, हाम्रो पाप मात्र क्षमा गर्नु भएन, हाम्रो अभियोग मात्र उहाँले त्यसको मूल्य मात्र चुकाउनु भएन, आफ्नो घर लिएर जानुभयो, आफ्नो अंशियार बनाउनु भयो, आफ्नो श्री सम्पत्तिको उत्तराधिकारी बनाउनु भयो, आफ्नो नियन्त्रणमा ल्याउनु भयो, परवरिशमा ल्याउनु भयो, उहाँको सबै धन सम्पत्ति सुख चैन र उहाँको असल प्रबन्धको भागीदार बनाउनु भयो। प्रियहरू, यसरी बाइबल धर्मशास्त्रमा देखाइएको छ र यो सबैको जिम्मेवार केवल येशू ख्रीष्टको क्रुस हो भन्ने कुरा एकदमै राम्रोसित देखाइएको छ। महान विद्वान जे.आर. प्याकरले यसरी भन्छ, धर्म सन्तान ग्रहण चाहिँ सबैभन्दा विशेष आशिष हो, परमेश्वरको सुसमाचारको विशेष आशिष हो। धार्मिकता, येशू ख्रीष्टले जुन हामीलाई धार्मिकता दिनुभयो, जस्टिफिकेसन भन्छ, निर्दोषीकरण भन्दा पनि यो ठुलो आशिष हो रे। किनभने परमेश्वर पिता जो न्यायाधीश हुनुहुन्छ उहाँले हामीलाई धार्मिकता मात्र दिनु भएन, उहाँले हामीलाई धर्मी मात्र ठहराउनु भएन, तर उहाँको परिवारको प्रेम र परिवारको स्नेह र उहाँलाई पिता भन्ने अधिकार दिनुभयो, पिता भन्ने आशिष दिनुभयो। हेर्नु, येशू ख्रीष्टले हामीलाई धर्मी मात्र ठहराएको भए हामीले परमेश्वरलाई स्टिल न्यायाधीश भनेर मात्र सम्बोधन गर्न पाउँथ्यो, हामीले पिता भनेर कहिले पनि सम्बोधन गर्न पाउँदैन थियो। तर येशू ख्रीष्टको कारणले परमेश्वरले हामीलाई कुनै आशिषको कसर बाँकी छोड्नु भएन। उहाँले हामीलाई पिता हुनको लागि, हाम्रो पिता हुनको लागि त्यो आशिष पनि उहाँले सुनिश्चित गर्नुभयो। त्यही भएर प्रियहरू, यो सबै आशिष कमाइदिनु नै हाम्रो जेठो दाजु हुनुहुन्छ, जसले आफ्नो भाइ बहिनीलाई यति प्रेम गर्नुभयो, यति माया गर्नुभयो। प्रेमले जहिले पनि के माग्छ? बलिदान माग्छ। प्रेमले जहिले पनि रगत माग्छ, परिवर्तनको लागि रगत माग्छ, युगान्तकारी परिवर्तनको लागि। हेर्नुहोस्, उहाँले गोठालो भएर मात्र हामीलाई प्रेम गर्नुभएको होइन, राजा भएर मात्र प्रेम गर्नुभएको होइन, अगमवक्ता भएर मात्र प्रेम गर्नुभएको होइन, पुजारी भएर मात्र प्रेम गर्नुभएको होइन, हाम्रो जेठो दाई भएर पनि प्रेम गर्नुभएको, जसले आफ्नो भाइ बहिनीको लागि मर्न तयार हुनुभयो। तपाईलाई थाहा छ, आदमलाई बाइबलमा परमेश्वरको छोरा भनिएको छ। तपाईले वंशावली हेर्दै जानुस् त, उसको छोरा, उसको बुवा, उसको बुवा, उसको बुवा, ऊ आदममा आएपछि आदमको बुवा चाहिँ परमेश्वर भनिएको छैन। अदनको बगैँचामा नै त्यो परिवारको सम्बन्ध थियो, बाउ छोराको सम्बन्ध थियो। बाउ छोरा र एक हिसाबले हेर्ने हो भने बाउले आफ्नो छोरालाई बुहारी ल्याइदिएको, बुहारी भनेको चाहिँ हब्बा हो है। र परमेश्वरले घर बनाइदिनु भएको तिनीहरूलाई, अदनको बगैँचा घर हो, त्यहाँ बस्नको लागि, सङ्गति गर्नलाई, पारिवारिक वातावरण तयार गर्न र परमेश्वरलाई पिता भनेर सम्बोधन गर्थ्यो। र पिता, बुवा र सन्तान बीचको सम्बन्ध एकदमै राम्रोसित देखाइएको छ। बुवाको संरक्षणमा, बुवाको अधीनमा, बुवाको नियन्त्रणमा, बुवाको प्रबन्ध सबै आशिषहरू आदम र हब्बाले पाएका थिए। तर के भयो? शैतानको गिद्धे नजर लाग्यो के त्यो सम्बन्धमा। शैतानले बाउ छोराको सम्बन्धलाई यसरी भताभुङ्ग गरिदियो कि, पापले यसरी भताभुङ्ग गरिदियो कि बाउले छोरालाई लगाड्नु पर्यो आफ्नै घरबाट, अदनको बगैँचाबाट निकाल्नु पर्यो। र बाउ छोराको सम्बन्ध टुक्रा टुक्रा भयो, धोजा धोजा भयो। पापले, अधर्मले, नखानु भनेको फल खाएकोले त्यो सम्बन्ध बिग्रियो, उदन्ते पुत्र जस्तै गयो। अब रोचक के छ भने परमेश्वरले, अनुग्रही परमेश्वरले त्यो सम्बन्धलाई पुनर्स्थापना गर्न, पुनर्निर्माण गर्नको निम्ति उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। प्रभु येशू ख्रीष्ट त्यो मिसन लिएर आउनुभयो, बाउ छोराको सम्बन्धलाई पुनर्स्थापना गर्नको निम्ति, अदनको बगैँचामा भन्दा पनि अझ माथि लानको निम्ति, त्यो महिमालाई पुनर्प्राप्त गर्नको निम्ति उहाँ परिवार स्थापना गर्न आउनुभयो। र त्यो परिवार स्थापना गर्न उहाँले क्रुसमा कार्य गर्नुभयो। किनभने जुन पाप भएको थियो पहिला त्यो पाप हटाउनु पर्यो। बाउ छोराको जुन सम्बन्धमा दरार आएको थियो त्यो सम्बन्धलाई येशू ख्रीष्टको रगतले मिलाइदियो, त्यो पापलाई क्षमा गरिदियो र बाउ छोरा फेरि पनि एक ठाउँमा आउन सकियो। र जसले गिद्धे नजर लगाएर त्यो सम्बन्ध भारेको थियो, शैतानको शिर कुच्याउनु भयो र परमेश्वर आफ्नो अभिभावक र छोराछोरीको सम्बन्धलाई पुनर्स्थापना गरिदिनु भयो। र यसरी हामी फेरि पनि आफ्नो बुवाको सम्बन्धमा फर्किन सक्यौँ, फेरि पनि हामीले उहाँलाई बुवा भन्न सक्यौँ। र यो पनि प्रभु येशू ख्रीष्टको कारणले सम्भव भएको थियो। त्यही भएर यहाँ धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा भनेर बारम्बार यहाँ यो कुरालाई जोड दिएको हामीले पाउँछौँ। र अर्को रोचक कुरा के हो भने कप्तान भनिएको छ यहाँ, मुक्तिको कप्तान, मुक्तिको कर्ता है, कप्तान पनि भनिएको छ उहाँलाई, कर्ता पनि भनिएको छ।
जहिले पनि कप्तान कहाँ जान्छ? अगाडि जान्छ। हेर्नुहोस्, एउटा विशाल परिवार कल्पना गर्नुहोस्, परमेश्वरको परिवार, संसारमा कति बिलियन क्रिस्चियन छन्, त्यो सबैको कप्तान येशू ख्रीष्ट जेठो दाजु हुनुहुन्छ। उहाँ अगाडि जानुभयो, उहाँले हामीलाई परमेश्वरको उपस्थितिमा डोर्याउनु भयो र परमेश्वरको न्यायलाई सन्तुष्ट गर्नुभयो, पाप क्षमा गर्नुभयो, पुनर्मिलाप गर्नुभयो, सबै उहाँले गर्नुभयो। उहाँले नयाँ मार्ग खोलेर हामीलाई परमेश्वरको उपस्थितिमा लानुभयो। हाम्रो जेठो दाजुले हामीलाई फेरि पनि अदनको महिमा भन्दा पनि अझ माथि हामीलाई लानु भयो। प्रियहरू, आजदेखि तपाईहरूले प्रार्थना गर्दाखेरि येशू ख्रीष्टलाई जेठो दाजु भनेर सम्बोधन गर्नुहोस्। हामीले राजा भनेर सम्बोधन गर्छौँ, अगमवक्ता, पुजारी, उहाँ थुमा हो, सबै हो, तर हिब्रू 2 अध्यायमा उहाँको जेठो दाजुको कामलाई एकदमै राम्रोसित देखाइएको छ। र यो जेठो दाजु चाहिँ हिब्रूको पुस्तकमा विशेष गरी प्रधान पुजारीको रूपमा देखाइएको छ, जसले परमेश्वरको उपस्थितिमा गएर त्यो करूबहरूलाई पन्छाएर, ज्वालामय तरवारलाई मन्छाएर हामीलाई परमेश्वरको उपस्थितिमा लानुभयो। आफ्नै रगत लिएर, आफ्नै बलिदानद्वारा यसरी येशू ख्रीष्टले गर्नुभयो। प्रियहरू, तपाईँलाई थाहा छ नि परिवारमा जेठो छोराको महत्त्व कति हुन्छ, जेठो छोराको जिम्मेवारी कति हुन्छ। बुवापछि सबै अधिकार, सबै जिम्मेवारी जेठो छोराको काँधमा आइपर्छ। हो, त्यही जिम्मेवारी वहन गर्न, त्यही जिम्मेवारी पुरा गर्न र त्यही जिम्मेवारी र दायित्वलाई राम्रोसित निर्वाह गर्न येशू ख्रीष्ट परमेश्वरको पुत्र मानव बन्नुभयो र उहाँले आफ्नो जीवनमा जे जति गर्नुभयो त्यसलाई जेठो दाजुको कामको रूपमा पनि एकदमै राम्रोसित देखाइएको छ। तपाईहरुलाई म एउटा पद पढ्छु र स्पष्ट हुनेछ। हिब्रू 3 अध्यायको एक पेज उता पल्टाउँदा हिब्रू 3 अध्यायको 5 पदमा एकदमै राम्रोसित लेखिएको छ। हेर्नु है त, जेठो दाजु उहाँ कसरी हुनुहुन्छ भनेर। अब भविष्यमा बोलिने कुराका गवाईको निम्ति मोशा परमेश्वरका सारा घरानामा दासको रूपमा विश्वस्त थिए। अब 6 पदमा हेर्नु त, तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। मोशा चाहिँ दास, येशू ख्रीष्ट चाहिँ पुत्र, परमेश्वरको एकमात्र पुत्र। भनेपछि उहाँ स्वाभाविक पुत्र र जो जति अरू सन्तान ल्याए तिनीहरू चाहिँ धर्म सन्तानद्वारा ल्याएको। र यसरी येशू ख्रीष्ट चाहिँ हाम्रो जेठा दाजु भएको एकदमै राम्रोसित पाउँदछौँ। र अर्को इन्ट्रेस्टिङ कुरा, इजरायलमा के हुन्छ भने इजरायलमा 3 जना छोराहरू छ कसैको यहुदीको भने अंश बन्दा गर्दाखेरि 4 भाग लगाउँछ। किनभने जेठोले के पाउँछ? दोब्बर भाग पाउँछ। 4 भागमा 2 भाग चाहिँ जेठोले पाउँछ, अर्को चाहिँ माइलो र कान्छोले पाउँछ। तर रोचक कुरा के छ भने येशू ख्रीष्टले त्यस्तो गर्नु भएन। येशू ख्रीष्टले दोहोरो भाग लिनु भएन। येशू ख्रीष्टले आफ्नो भाइ बहिनीलाई यति प्रेम गर्नुभयो कि उहाँले बराबर अंश दिनुभयो। त्यही भएर रोमी 8:17 के भनिएको छ? ख्रीष्टसँग हामी के हौँ? साझे उत्तराधिकारी हौँ। साझे के? परमेश्वरको अंशमा जति येशू ख्रीष्टको अधिकार छ स्वर्गमा, त्यो वैभव, त्यो आशिष येशू ख्रीष्टको जे जति छ स्वर्गमा, ती आशिषहरूमा हामीलाई पनि बराबर हिस्सेदार, अंशियार र उत्तराधिकारी बनाइयो। येशू ख्रीष्ट भाइमारा होइन है। कति भाइमारा हुन्छ नि हैन, सम्पत्ति सबै आफैले खाइदिने, दाजुभाइको सम्पत्ति खाइदिने र एकदम आफ्नो स्वार्थ पुरा गर्ने। येशू ख्रीष्ट त्यस्तो हुनुहुन्न। उहाँले आफ्नो भाइ बहिनीहरूलाई यति प्रेम गर्नुभयो कि स्वर्गमा जे जति छ सबै कुरा बराबर बाँड्नुभयो। हेर्नुहोस् प्रियहरू, मैले तपाईँलाई धेरैचोटि भने, स्वर्गमा येशू ख्रीष्ट दुलहा जस्तो हुनुहुन्छ र आफ्नो दुलहीलाई पर्खिराख्नु भएको छ, त्यो पनि देखाएको छ बाइबलमा। तर येशू ख्रीष्ट स्वर्गमा जेठो दाजुको रूपमा हुनुहुन्छ र आफ्नो भाइ बहिनीलाई पर्खिराख्नु भएको छ, आफ्नो घरमा पर्खिराख्नु भएको छ। उहाँ ठाउँ तयार गर्न जानुभएको छ। जेठो दाजु हाम्रो निम्ति ठाउँ तयार गर्न जाँदै हुनुहुन्छ र हामीलाई स्वर्गको आशिष देखाउन, स्वर्गको महिमा, स्वर्गको गौरव, स्वर्गको सुन्दरता देखाउनको निम्ति उहाँ तम तयार हुनुहुन्छ। त्यही भनेको हामीलाई महिमामा लाँदै हुनुहुन्छ। हामी महिमामा जाँदैछौँ, जेठो दाजु कहाँ जाँदैछौँ? परमेश्वरको घरमा जाँदैछौँ। त्यही भएर बाइबलमा मृत्युलाई कहिले पनि श्रापको रूपमा लिएको छैन। यो त के हो? हामी घर जाने ढोका हो, अन्तिम ढोका, आफ्नो जेठो दाजुलाई भेट्ने, स्वर्गको अंशियार हुने ढोका हो। र जो पहिला मृत्युमा जान्छ उसले पहिला येशू ख्रीष्टलाई देख्न पाउँछ। मृत्यु आशिष भयो कि श्राप भयो है? यसरी चाहिँ बाइबलमा देखाइएको छ। सन्तानलाई महिमामा ल्याउनु हुँदा भनेको चाहिँ यो हो प्रियहरू। म धेरै समय लिन्न, अर्को एउटा प्रसङ्ग हेरौँ, त्यसपछि म अन्त्य गर्नेछु, किनभने यहाँ धेरै कुराहरू छन्। 11 पदमा, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याएकाहरू पनि सबै एउटै परिवारका हुन्। पवित्र बनाउने र पवित्र बनाइएकाहरू एउटै परिवारका भएका छन्। क्रुसमा मर्नु भएर हामीलाई पवित्र बनाउनु भयो, हामी पवित्र बनाइयौँ, पारियौँ, तुल्यायौँ। हामी छुट्टा छुट्टै परिवारका होइनौँ, एउटै परिवारका। यहाँ एकदमै बुझ्नुपर्ने के हो भने येशू ख्रीष्टको रगतले धार्मिकता मात्र कमाएको होइन, येशू ख्रीष्टको रगतले धर्म सन्तान मात्र आर्जन गरेको होइन, धर्म सन्तानको अधिकार मात्र, उहाँले हाम्रो पवित्रता पनि कमाइदिएको। हामी पवित्र बनाइसक्यौँ। यहाँ के भनेको छ? कुन काल चलाएको छ? तुल्याइसक्यो के, तुल्याउन बाँकी होइन। यसले के देखाउँछ? तपाईँहरू जतिसुकै पवित्र हुने कोसिस गर्नुहोस्, जतिसुकै पवित्र हुनुहोस्, त्यसले परमेश्वर येशू ख्रीष्टले दिनुभएको पवित्रतामा न घटाउन सक्छ न बढाउन सक्छ क्या। जो जति विश्वासी हो तिनीहरू पवित्र बनाइसक्यो। त्यही भएर सन्त भनिएको बाइबलमा सन्त भनेको चाहिँ सबै पवित्र बनाइसक्यो। तपाईँ र मेरो पवित्रता मतलब छैन येशू ख्रीष्टको पवित्रतामा। हामी पवित्र बनाइसक्यौँ येशू ख्रीष्टको सक्रिय र निष्क्रिय आज्ञाकारिताले। बुझ्दै हुन्छ नि? तर त्यसको मतलब पवित्र हुनु पर्दैन भने हो त। जसरी परमेश्वर पवित्र हुनुहुन्छ हामी पनि पवित्र हौँ। ओ भनेपछि दुई किसिमको पवित्रता छ भनेर बुझ्नु पर्यो। अझ तीन किसिमको भनौँ है, डेफिनेट होलिनेस, डेफिनेट स्यान्टिफिकेसन, हामी क्रुसमा पवित्र बनाइसक्यौँ। प्रोग्रेसिभ स्यान्टिफिकेसन है, प्रगतिशील र एक दिन महिमित स्यान्टिफिकेसन हुनेछ है। भनेपछि हाम्रो पवित्रता महत्त्वपूर्ण छ, तर येशू ख्रीष्टले दिने पवित्रतासँग महत्त्वपूर्ण छैन। भनेपछि पवित्र जीवन विश्वासीहरूको सबैको एउटै हो यो पवित्रतामा, तर प्रोग्रेसिभ प्रगतिशील पवित्रतामा चाहिँ कसैको थोरै कसैको धेरै हुन सक्छ, तर त्यसले मुक्तिमा केही पनि असर गर्दैन। बुझ्दै हुन्छ नि है? मुक्तिमा असर गर्दैन। मुक्तिमा हामीलाई लाने के हो? येशू ख्रीष्टको क्रुसले, जहाँ हामी धर्मी ठहर्यौँ, पवित्र तुल्यायौँ है। त्यही भएर हाम्रो पवित्र जीवन एक हिसाबले मतलब पनि छैन मुक्तिको लागि, तर महत्त्वपूर्ण छ, पवित्र हुनै पर्छ हाम्रो प्रगतिशील पवित्रताको लागि। र यसरी एकदमै राम्रोसित देखाएको छ। र हिजो रिफर्मेसन डेमा महान सुधारवादी पिताहरूले यी कुराहरूलाई एकदमै उत्खनन गरेका थिए र उनीहरूले क्रान्ति र आन्दोलन गरेका थिए र यसरी प्रोटेस्टेन्ट मुभमेन्ट आएको थियो। सोला क्रिस्टोस भनेर, सोला ग्रातिया भनेर, सोला फिडे भनेर, सोला स्क्रिप्चुरा भनेर, सोली दियो ग्लोरिया भनेर। धर्मशास्त्र मात्र केवल, विश्वास मात्र केवल, अनुग्रह मात्र केवल, येशू ख्रीष्ट मात्र र परमेश्वरको महिमाको लागि मात्रै। यहाँ एकदमै राम्रो जस्तो लेख्छ, मानिस के हो र है, यहाँ सन्दर्भ छ नि, मानिस के हो र तपाईँ यसको वास्ता गर्नुहुन्छ? परमेश्वरले हामीलाई सन्तान नबनाउनु भएको भए नि कुनै अन्याय हुने थिएन, तर येशू ख्रीष्ट परमेश्वरले मानिसलाई त्यत्तिकै छोड्नु भएन। उहाँले मानव अवतार लिनुभयो, मानिसको वास्ता गर्नुभयो र उहाँले हामीलाई सन्तान बनाउनको निम्ति यस धरतीमा ओर्लिआउनु भयो। त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनु हुन्न। है, फिल्महरूमा हुन्छ नि, जेठो दाई र दाजुभाइ हुन्छ गाउँको, दाई चाहिँ सहरमा आउँछ, सहरमा आएपछि धेरै धन सम्पत्ति कमाउँछ, घर बनाउँछ, सहरकै केटी बिहे गर्छ, एकदमै प्रतिष्ठित बिजनेसम्यान हुन्छ, एकदमै पढे लेखेको ठुलो ओहदामा पुगेको धेरै प्रतिष्ठित साथीभाइहरू हुन्छ, एकदम ऐस आराममा बस्छ। भाइ आउँछ गाउँबाट, झुत्रे झाम्रे, पढेको पनि छैन, लेखेको पनि छैन, धन पनि छैन, सम्पत्ति पनि छैन, दाईको घरमा आउँछ र फिल्ममा के देखाउँछ, ठ्याक्क मिटिङ हुँदाखेरि दाई कहाँ गएर ओ दाई भन्न जान्छ, दाईको बेइज्जत हुन्छ, यस्तो झुत्रे झाम्रे भाइ भनेर सबैले खिल्ली गर्छ, गएर भाइलाई मर्ने गरी कराउँछ, तैँ अहिले आउनुपर्ने। त्यसपछि उनीहरूको सम्बन्ध त्यहीँदेखि टुट्छ, हो कि होइन? फिल्महरूमा त्यस्तो हुन्छ। हो, येशू ख्रीष्ट र हाम्रो तुलना गर्नुहोस् त, तपाईँ र येशू ख्रीष्टको तुलना गर्नु त कहाँ उहाँ स्वर्गको वैभवका परमेश्वर, पवित्र परमेश्वर, कहाँ हामी पापी मानिस, उहाँसँग तुलना गर्ने के छ हाम्रो? हामी मरणशील, उहाँ अविनाशी, उहाँ परमेश्वरको पुत्र, हामी शैतानका पुत्र थियौँ, हाम्रो तुलना गर्ने केही छैन। तर पनि उहाँ त्यस्तो जेठो दाजु हुनुहुन्न। उहाँले के भनिएको छ यहाँ त, मेरा भाइहरूका सामुन्ने तपाईँको नाउँ म घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। जब मिटिङहरू भइरहेको थियो, प्रतिष्ठित व्यक्तिहरू थियो, उहाँले अङ्गालो मारेर यो मेरो भाइ हो, गाउँबाट आएको भनेर सबैलाई चिनाउनु भयो अरे के उहाँले। बुझ्दै हुन्छ नि, उहाँलाई लाज शरम लागेन हामीलाई दाजु, हामीलाई भाइ बहिनी भन्दाखेरि। भलै हाम्रो ओहदा उहाँसँग मिल्दैन, तर पनि उहाँ शर्माउनु भएन, उहाँ हिचकिच्याउनु भएन, उहाँले सभाको माझमा स्वीकार्नुभयो। त्यतिमा मात्र होइन, उहाँले जति पनि कमाउनु भयो अंशहरू, जति पनि आर्जन गर्नुभयो, त्यसमा भाइलाई बराबर हिस्सा दिनुभयो। भलै भाइले त्यसमा केही गरेको छैन, भाइले त्यो लिने कुनै पनि अधिकार छैन, कानुनी दाबी छैन, भाइले कमाएको पनि होइन, अंशबन्दा भइसक्यो, केही गरेको छैन, तर पनि दाइले आफ्नो भाइलाई प्रेम गरेको कारणले बराबर अंश दिनुभयो। त्यतिमा मात्र सीमित छैन, उहाँले आफ्नो भाइको निम्ति क्रुसमा बलिदान गर्नुभयो। प्रेमले बलिदान माग्छ। आफ्नो भाइको निम्ति अंश मात्र छुट्याउनु भएन, आफ्नो प्राण दिनुभयो, आफ्नो रगत दिनुभयो। प्रियहरू, उहाँ त्यो उदन्ते पुत्रको जस्तो जेठो दाजु होइन, भाइ फर्केर आउँदाखेरि रिसाउने, दाहा गर्ने, बाउलाई कराउने, फेरि पनि त्यो उदन्ते पुत्रलाई बराबरी अंश दिने जेठो दाजु जस्तो उहाँ हुनुभयो। प्रियहरू, त्यही भएर महसुस गर्नुहोस् येशू ख्रीष्टको प्रेम। तपाईँ र म येशू ख्रीष्टका भाइ बहिनीहरू हामी हौँ, उहाँको क्रुसका फलहरू हौँ। र हाम्रो दाजु, हाम्रो घरानाको जेठो दाजुले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ, उहाँ कति विश्वासयोग्य हुनुहुन्छ र उहाँले हाम्रो निम्ति के कमाइदिनु भयो। त्यही भएर म फेरि पनि भन्छु, हामीले प्रार्थना गर्दाखेरि येशू ख्रीष्ट हाम्रो जेठो दाजुको नाममा भनेर प्रार्थना गर्न सिकौँ। आजदेखि यो कुरालाई हामीले विश्वास गरौँ र यही सन्दर्भमा हामी प्रभु भोजलाई पनि जोड्नेछौँ। र प्रभु भोजमा यही भएको थियो, हाम्रो जेठो दाजु येशू ख्रीष्टको रगतमा भाइ बहिनीहरूको जीवन थियो र त्यो जीवन उहाँले क्रुसमा बगाइदिनु भयो र त्यसैको सम्झनामा हामी प्रभु भोजलाई मनाउन गइरहेका छौँ।